हर्क साम्पाङ बेस्ट नम्बर 1, उनीहरूभन्दा हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनुपर्छ। एउटा शरीरमा एउटा भ्रष्टाचारको छिटा समेत नपरेको भुइँ मान्छे, भुइँपुत्रको सन्तान हर्क साम्पाङ जस्तो भएर आउनु पर्यो नि। कसैको घरमा बाहेक आउँछ, स्रोत खुलाउनु पर्यो।
हो हो हो।
हर्क साम्पाङको कार्यकर्ता गएर त्यो घरमा यो बाइक कहाँबाट आयो, यसको स्रोत के हो?
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता नरेन्द्र चामलिङ। उहाँ नेपाली राजनीतिक विषयमा विभिन्न गतिविधिमा बोलिरहनुहुने एकजना व्यक्ति हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। स्वागत गरेँ हजुरलाई।
धन्यवाद।
के छ सर, तपाईँ पूर्व कहिले कहिले काठमाडौँ होइन आइरहनुहुन्छ, पछिल्लो यो नेपालको राजनैतिक विषयलाई कसरी निहाल्दै हुनुहुन्छ हजुरले?
पछिल्लो राजनीतिक अवस्था भनेको एकदमै गरमागरम छ हैन।
हजुर,
चुनावको अवस्था छ, चुनाव होला होला नहोला नहोला जस्तो पनि छ हैन।
सम्भावना होला जस्तो छ, म्यादी प्रहरी नै खोले जस्तो छन् होइन आज?
फागुन 21 गते केही मात्रामा चुनाव भइ पो हाल्छ कि भन्ने जस्तो छ।
हजुर।
तर तयारी जति तयारी गर्नुपर्ने थियो चुनावको त्यो चाहिँ पुगिसकेको अवस्था छैन। तर पनि जुन हिजो कुलमान घिसिङले चाहिँ राजीनामा दिनुभयो आफ्नो पदबाट हैन, मन्त्रीको पदबाट राजीनामा दिनुभयो, त्यो आधारले हेर्ने हो भने चुनाव अब नजिक नजिकै छ धेरै।
हो, सम्भावना हुने। किन राजीनामै दिनुपर्ने? अब उहाँले किन राजीनामा चाहिँ दिनुपर्ने हो खास?
अब राजीनामै नदिए, अब एउटा मन्त्रीको पदमा रहेर फेरि पनि चुनावै लड्नु त मिलेन नि त, राजीनामा त दिनु पऱ्यो नि,
हो, धेरैले राजीनामा दिए, धेरै मन्त्रीहरूले होइन?
दिनु पर्यो, एकदम राजीनामा दिनु पर्यो। अब चाहिँ नि मेयर साहबहरू हुनुहुन्छ दुई तिनजना होइन, अब रेणु दाहाल, अब चाहिँ नि बालेन शाह, हर्क साम्पाङ हुनुहुन्छ, उहाँले पनि दिनु पर्यो,
ए, हर्क साम्पाङले पनि अब राजीनामा दिनु पर्यो।
दिनु पर्यो। राजीनामै नदिए त अब चुनाव लड्ने कुरै भएन नि हैन।
ए
उहाँहरू अब 5 वर्षको लागि मेन्डेट एउटा चाहिँ जनतालाई हैन सुशासनको लागि चाहिँ आउनु भएको चाहिँ एउटा मेयर हो हैन। त्यही भएको कारणले गर्दा अब फेरि प्रधानमन्त्रीको जुन दावेदार हुनुहुन्छ हर्क साम्पाङ त अब यदि प्रधानमन्त्री हुने हो भने त राजीनामा दिनु आवश्यकता छ।
हो, तपाईँको त नगर प्रमुख पनि, पार्टीका अध्यक्ष पनि होइन,
एकदम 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 हाम्रो त अब छिमेकी भनौँ न, छिमेकी।
छिमेकी। के लाग्छ तपाईँ अब उहाँको दौडधुप हेर्नु भएकै छ पक्कै पनि, हर्क साम्पाङज्यूको राजनीतिक अवस्था के छ, कहाँसम्मको यात्रा देख्नुहुन्छ सर?
अहिलेको राजनीतिक अवस्था हर्क साम्पाङको हेर्ने हो भने, वास्तवमा हेर्ने हो भने जस्तै रवि लामिछाने, बालेन, कुलमान घिसिङको एउटा उसमा हेर्ने हो भने उहाँहरूसँग दाज्ने हो भने चाहिँ हर्क साम्पाङै बेस्ट नम्बर 1 हो।
हजुर, कारण के हो त बेस्ट भन्नुको?
विभिन्न कारणहरू छ। अब जस्तै रवि लामिछानेको हेरौँ, हर्क साम्पाङको भन्दा रवि लामिछानेको बालेनको हेरौँ होइन। रवि लामिछाने एउटा साङ्गठनिक अपराध गरेको व्यक्ति, अर्को चाहिँ अब अमेरिका गएर त्यहाँ पनि फेरि के भन्दाखेरि त्यहाँ पनि विभिन्न मुद्दा परेको व्यक्ति होइन। अनि फेरि यता चाहिँ नेपालमा पनि सहकारी ठगी प्रकरणमा चाहिँ मुछिएको व्यक्ति होइन। त्यो भएको कारणले गर्दा र फेरि कुलमान घिसिङलाई हेरौँ, अब फेरि बालेन शाहलाई हेरौँ, बालेन शाह पनि अब सिंहदरबार जलाइदिन्छु भन्छ होइन। अब त्यस प्रधानमन्त्री हुन्छु भन्ने मान्छे, प्रधानमन्त्रीको दावेदार गर्ने मान्छे सिंहदरबार जलाइदिन्छु भनेर एकचोटि स्ट्याटसै लेखेको होइन होइन। सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, खोइ त उहाँले चाहिँ के गर्नुभयो त सिंहदरबार बचाउनका लागि?
हो,
एउटा चाहिँ मेयर भइसकेपछि कम्तीमा पनि आफ्नो क्षेत्र अधिकारभित्रको कुराहरूलाई त बचाउन सक्नु पर्यो नि त होइन। अनि विभिन्न देशभक्तिको कुरा गर्ने, सुशासनको कुरा गर्ने, देश राष्ट्रभक्तिको कुरा गर्ने अनि देशलाई चाहिँ जलाउने व्यक्तिलाई विश्वास गर्न सकिन्छ र त्यो आधारमा हेर्ने हो भने चाहिँ हर्क साम्पाङ बेस्ट नम्बर 1, उनीहरूभन्दा हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा म हो। तर यो चुनावले नि सबै कुरा परिवर्तन त हुन सक्दैन होइन, कसैको पनि यहाँ बहुमत त आउन सक्दैन, तर पनि अब हुनुपर्छ।
हजुर।
यदि जनताले चाहेको छ, यो राष्ट्रले चाहेको छ, यो राष्ट्रको विकास गर्ने, उन्नति प्रगति, जनताको चाहिँ अधिकार सुनिश्चित गर्ने हो भने अब हर्क साम्पाङ यो देशमा प्रधानमन्त्री हुनुपर्छ भन्नेमा छु।
तर नयाँ पार्टीमा पनि अब रासोपा शक्तिशाली पार्टी बन्छ भन्ने छन् क्या। अब जुन पुरानाहरूको त छँदैछन् होइन, अहिले कुलमान जब मिले होइन, बालेन मिले रविका टिममा, अब यिनीहरू चाहिँ खतरा त्यहाँ सबै चलेका अभियन्ताहरू पनि ल्याइएको छ भन्ने छ। नम्बर एक पार्टी बनाउन सक्ला नि त?
एउटा नम्बर 1 पार्टी भनेको कस्तो हुन्छ, एउटा फोहोरको डब्बा होइन, फोहोरको डब्बामा कचडै कचडा ल्याएर चाहिँ भरिदिएपछि नम्बर 1 पार्टी बन्ने हो। कुलमान घिसिङ फोहोरको कचडाको डब्बा जस्तो भएको छ होइन। हिजो मात्रै दुर्गा प्रसाईले भनेका थिए कुलमान घिसिङको घर खनतलास गर्ने भने 60-70 करोड रुपियाँ घरमा चाहिँ गोदाम बनाएर राखेको छ भनेर हिजो मात्रै कुरा आएको छ होइन। अनि बालेन शाह सिंहदरबार जलाउने व्यक्ति, उता चाहिँ नि रबि लामिछाने होइन, रबि लामिछानेको कुरा गर्नुहोस्। अनि यस्ता व्यक्ति यिनीहरू त सबै कचडा हो नि।
ए
यो कचडाहरूलाई एउटा डब्बामा राखेपछि शक्तिशाली पार्टी बन्छ भन्ने हामीले त्यसरी नै आँकड्ने हो होइन। देश र जनतालाई बचाउनको लागि, यो माटो र यो भूमिलाई बचाउन लागि एउटा शरीरमा एउटा भ्रष्टाचारको छिटा समेत नपरेको भुइँ मान्छे, भूमिपुत्रको सन्तान हर्क साम्पाङ जस्तो भएर आउनु पर्यो नि। ल हेर्नुहोस् त मुद्दा, हिजो फुत्त जेन्जीहरूको आन्दोलनमा फुत्त जेलबाट फुत्त चाहिँ स्यालको अनुहार पारेर निक्लेकोहरूले देश चलाउँछु भन्छ, लाज हुँदैन?
कतिपयले त भगवान नै ठानेछ त रबि लामिछाने, बालेन र कुलमानलाई।
त्याग, ठुलो त्याग गर्यो अरे, इतिहासमा दर्ज भइसक्यो अरे। के त्याग गर्यो? सहकारी डुबाउनु त्याग हो? भ्रष्टाचार गर्नु त्याग हो? अमेरिकामा गएर चाहिँ 8-9 वटा मुद्दा बोक्नु त्याग हो? त्यो तपस्या हो? अनि जनतालाई रुवाएर, सहकारी चाहिँ पीडितहरूलाई रुवाएर चाहिँ सभापति बनिरहेको छ, त्यो त्याग हो कि बालेनलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्नु चाहिँ त्याग हो? ऊ प्रधानमन्त्री हुनेवाला थियो र ऊ यदि प्रधानमन्त्रीको सिटमा बसेर बालेनलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भए त्यो एउटा मानव सामान्य त्याग हो। तर ऊ प्रधानमन्त्री हुने त के, ऊ आजीवन प्रधानमन्त्री हुँदैन, हुन सक्दैन। अहिलेको जुन मुद्दा सहकारी ठगको मुद्दा लागेको छ नि, त्यसको प्रकरण, सहकारी ठगी प्रकरणलाई हेर्ने हो भने, त्यो मुद्दा अनुसार हेर्ने हो भने चाहिँ उसले आजीवन प्रधानमन्त्री त के संसदै बन्नु नपाउने खालको मुद्दा लागिरहेछ। अनि त्याग के गर्यो, तपस्या के गर्यो, कसरी ऊ भगवान्? मलाई त ऊ के लाग्छ, अभिनेता जस्तो लाग्छ के, महान अभिनेता जस्तो लाग्छ होइन। उसलाई के कुरा थाहा छ, कहाँदेखि गएर रुने, कहाँ गएर हाँस्ने, क्यामेराको अगाडि के गर्ने, कसो गर्ने, कसरी अभिनय गर्यो भने जनताले पत्याउँछ भन्ने खालको व्यक्ति हो ऊ। नेता होइन, ऊ महा अभिनेता चाहिँ हो होइन। उसलाई राम्रो कुरा थाहा छ, जनतालाई के गरेर मतिर आकर्षित गराउँछु भन्ने कुरा उसलाई थाहा छ। तर उसले त्यो चाहिँ नि हेर्नुहोस् तपाईँ, हिजो चितवनमा लगाएको चाहिँ राजसभाको हरियो बस थन्कियो होइन, 2-4 महिना चाहिँ नि चलेर थन्कियो त खोइ। उसको भिजन हो भने, उसको मिसन हो भने त्यो बस त सदाबहार चल्नुपर्ने थियो नि त। नारीहरूको लागि निःशुल्क चलाएको बस आज किन थन्कियो, आज किन लम्बसार पर्यो भनेपछि उसँग कुनै न मिसन छ, न भिजन छ, न देश बनाउने दर्शन छ, न योजना नै छ। ठुल्ठुलो स्वरमा मिडियाको अगाडि ठुल्ठुलो स्वरमा कराएर देश बन्दैन के सर। मिडियाको अगाडि रोएर कराएर जनताको मन जित्नु खोजेर देश बन्दैन के सर। देश बनाउनको लागि मिसन चाहिन्छ, भिजन चाहिन्छ। त्यही नयाँ पार्टी भन्यो, सिद्धान्त त त्यही पुरानोको छ। हेर्नुहोस्, हिजो आज लाइन लाम लस्कर लागेर चाहिँ नयाँ दिल्ली जाने यिनीहरूको अभियानै छ।
हजुर,
भर्खर राष्ट्रसभाका नेताहरू पनि दिल्ली जाँदैछ, पुरानो नेताहरू त गइसके, अब अहिलेको नयाँ नेताहरू पनि गइरहेछ कि।
दिल्ली
भनेपछि यिनीहरूमा पुरानो र नयाँमा फरक चाहिँ के छ, के चाहिँ फरक छ त होइन?
होइन।
त्यही भएको कारणले गर्दा यो नयाँ खोल ओढेर आएको, बाघको छालामा चाहिँ नि सियाल भएर आएकोहरूसँग कुनै विश्वास छैन र जनताले यिनीहरूलाई कुनै भोट लाउने आधारहरू छैन होइन। त्यो एउटा आधार, एउटा सिद्धान्त चाहिँ राम्रो सिद्धान्त, राम्रो नीति ल्याइदिएको, देशले बनाउनु चाहिँ देश बनाउनको लागि त्यो राम्रो नीति यिनीहरूले लागू गरिदिएको भए ऊ त पहिला चाहिँ गृहमन्त्री भइसकेको मान्छे हो नि त होइन। खोइ त के गर्यो त? निर्मला पन्तको हत्याकाण्ड चाहिँ म फाइल खोल्छु भन्ने मान्छे होइन, गृहमन्त्री भएपछि खोल्यो।
हो हो, जीबीलाई समाउँछु भन्ने होइन?
जीवित अहिले त जीवितै छैन, धेरैले भन्दैछ जीवित छैन है भनेर धेरैले भनिसकेको छ।
छैन। किन?
उसलाई अन्डरग्राउन्ड बनाइसक्यो।
ए अँ अँ
किन भन्दाखेरि त्यस्तो हो भने रविलाई यसरी पक्रिराख्दा जीवी कुन डुलोमा लुकेर बस्नु सक्छ र?
अँ
विश्व त यत्रो सानो भइसक्यो नि त, जीवीलाई ल्याउनु पर्यो होइन।
हो, होइन।
ऊ यदि मरिसकेको छ भने उसको लास ल्याउनु पर्यो, होइन भने सास ल्याउनु पर्यो क्या। जीवी कहाँ छ, कुन दुलोमा लुकाएर राखेको छ? लुकाएर राख्ने त यही रविहरू हो।
होइन, यही प्रचण्डेहरू हो, यही ओलीहरू, यही शेरबहादुर देउवाहरूले जीवीलाई लुकाएर राखेको छ। कतिले त अहिले जीवीलाई जीवित छैन भनेर पनि भन्नु थालेका छन्। कुरा त्यस्तो छ। त्यही भएको कारणले गर्दा यो नयाँ र यो पुरानो भन्नुमा कुनै आधार छैन। तपाईँले अघि भन्नुभयो नयाँ शक्तिहरू त एकदम अभियन्ताहरू आयो भने सबै कचेडाको डब्बाहरू हो यिनीहरू। कुलमान घिसिङ, बालेन, रवि लामिछाने, उसको आसे पासेहरू होइन, चम्चेहरू सबै कचेडाको डब्बाहरू हो।
यो हजुर,
यिनीहरूले चाहिँ मिडिया ट्रायल गरेर आफूलाई चाहिँ अभियन्ता, आफूलाई चाहिँ देशभक्ति बनाएको मात्रै हो। यिनीहरूसँग न मिसन छ, न भिजन छ, न यिनीहरूले देश बनाउँछ। रवि लामिछाने बालेनै यदि प्रधानमन्त्री भइहाल्यो भने सिंहदरबार जलाउँछु भन्ने व्यक्तिले यो देशको हालत के बनाउँछ होला? ल भन्नुहोस् त तपाईँ, केही बनाउन सक्छ, के गर्नु सक्छ? लोभी पापीहरू यिनीहरू।
तपाईँले भन्नुभयो नि केही समय अगाडि यो इन्डिया दिल्ली कता धाउँदैछ नेपालका नेताहरू, किन इन्डियातिर किन भारततिर जानुपर्ने?
आरएसएसको शरण पर्न होइन, आरएसएसले चाहिँ जसलाई तथास्तु भन्छ यो देशको प्रधानमन्त्री हुने उही हो नि त।
हजुर, त्यस्तो।
शेरबहादुर देउवालाई तथास्तु भन्यो भने शेरबहादुर देउवा प्रधानमन्त्री हुने हो होइन। बालेनको लागि अहिले राजसभाका नेता स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले गइरहेको छ। यदि स्वर्णिम वाग्लेलाई तथास्तु गरिदियो भने बालेन प्रधानमन्त्री हुने हो नि त।
हो।
त्यसको लागि आशीर्वाद लिनको लागि गइरहेको छ। अर्को कुरा के छ, चुनावी खर्च चाहियो। चुनावी खर्च कहाँबाट ल्याउने त होइन? चुनाव जित्नको लागि, एउटा संसद पद जित्नको लागि कम्तीमा 20-25 करोड खर्च गर्छ यिनीहरूले। एउटा होइन, एउटा संसद जित्नको लागि 20-25 करोड खर्च गर्नको लागि त्यो पैसा कहाँबाट आय आर्जन गर्ने हो भन्दाखेरि अब जाने दिल्ली। दिल्लीमा कोसँग भेट्छ? आरएसएससँग भेट्छन् होइन। त्यसको लागि गएको हो सबै।
तर हर्क साम्पाङ चाहिँ अलिक तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो क्यारे होइन, एउटा फोटो पोस्ट गर्नुभएको थियो केही दिन अगाडि। विगत 7 वर्ष अघिदेखि हर्क साम्पाङ धरानको मात्र व्यथिति विरुद्धमा लडेको पाएको थिएँ, तर आजको हर्क साम्पाङ देशकै व्यथितिको विरुद्धमा लडेको पाएँ, त्यसैले मेरो नैतिक समर्थन छ नरेन्द्र चामलिङ भन्ने खालको एउटा फोटो पनि पोस्ट गर्नुभएको छ है तपाईँले।
एकदम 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 उहाँ र मैले खिचेको फोटो होइन, त्यो चाहिँ 7 वर्ष अगाडि हामीले चाहिँ धरानमा जुन एडिबी प्रकरण थियो पानीको, एडिबी प्रकरणमा उहाँले चाहिँ एकदमै धेरै ठुलो अभियान चलाउनु भएको थियो।
7 वर्ष अगाडि तपाईँहरू। हजुर हजुर
त्यतिखेर हामीले पनि साथ समर्थन गरेका थियौँ उहाँलाई होइन। त्यो अवसरमा खिचेको फोटो हो त्यो। र मलाई चाहिँ त्यतिखेर के लाग्थ्यो भने हर्क साम्पाङले एउटा धरानको व्यथितिको विषयमा चाहिँ लडिराख्नु भएको छ, उहाँलाई साथ सपोर्ट दिनुपर्छ भनेर हामीले त्यतिखेर साथ सपोर्ट दिएको हो।
हजुर।
मेयर पनि उहाँले जित्नुभयो होइन। त्यस पछाडि अहिले जुन उहाँले एउटा अभियान ल्याउनु भयो, श्रम संस्कृति अभियान होइन, जुन देशको व्यथितिको विषयमा लड्नुभयो, देशको समस्याको विषयमा लड्नुभयो, भ्रष्टाचारको विषयमा लड्नुभयो, एमसिसीको विरुद्धमा लड्नुभयो नि, अब चाहिँ मलाई लाग्यो हर्क साम्पाङले देशकै होइन, देशकै व्यथितिको विरुद्धमा लड्दैछ। अब तपाईँ हामी सबै युवाहरूले उहाँलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ र मेरो पनि नैतिक समर्थन छ भनेको।
तर प्रदेश नम्बर 1 मा त राम्रो छ हर्क साम्पाङज्यूको भोट पनि अब चुनावमा राम्रै प्राप्त गर्नु होला होइन। अब के प्रदेशको मात्रै राजनीति गर्ने हो र देशव्यापी गर्नको लागि त सङ्गठन अलिक पश्चिमतिर छैन भन्ने छ नि त।
यस्तो कुरा छ, रवि लामिछानेले 6 महिनामै चाहिँ के भन्यो, गृहमन्त्री बनेर देखायो नि त होइन। त्यो चाहिँ एउटा के थियो, त्यो सबै देखावटी मात्रै थियो। तर हर्क साम्पाङले त काम गरेर आएको मान्छे हो होइन, देशले देखेको छ, देशले होइन विश्वले देखेको छ। हर्क साम्पाङले काम गरेर पाखुरी बजाएर, मुख मात्रै होइन क्या, रवि लामिछानेले मुख मात्रै बजायो, बालेन शाहले मुख मात्रै बजायो नि त, तर हर्क साम्पाङले पाखुरी बजाएर आएको व्यक्ति देशले देखेको छ।
हो।
सङ्गठन अहिले नबनिसकेको अवस्था होला होइन, 77वटा जिल्लामा सङ्गठन नपुगेको अवस्था चाहिँ होला, तर 77वटा जिल्लाले हर्क साम्पाङलाई चिनेको कारणले गर्दा 77वटा जिल्लाको चाहिँ नागरिकहरूले हर्क साम्पाङलाई बुझेको कारणले गर्दा धेरै ठाउँबाट हर्क साम्पाङले जित्ने चाहिँ आधारहरू चाहिँ छ, आधारहरू छ र देशको नम्बर 1 पार्टी चाहिँ हर्क साम्पाङकै बन्नुपर्छ भन्ने मेरो चाहिँ चाहना हो। किन भन्दाखेरि यो धेरै भ्रष्टाचारीहरू आए के, धेरै बेविचारीहरू आए, धेरै घुसखोरीहरू आयो होइन, धेरैले देशलाई सिध्याउने खालको आयो, विदेशीबाट परिचालित व्यक्तिहरू आयो के, जस्तै कुलमान घिसिङ, बालेन शाह, कुलमान घिसिङ एमसिसीबाट परिचालित छ, बालेन शाह चाहिँ विदेशबाट परिचालित छ। रवि लामिछानेको त कुरै नगरौँ होइन। अब ऊ निक्लिनुका, उसलाई त निक्लेको होइन नि त, उसलाई त निकालिएको हो नि त रवि लामिछानेलाई। उसलाई निकालेर यहाँको चाहिँ केही कुराहरू मिलाएर अब फेरि ऊ जाने त त्यही ठाउँमा हो नि त होइन, त्यही भित्रै जानुपर्छ। त्यही भएको कारणले गर्दा यहाँ हर्क साम्पाङको तुलनामा कोही छैन क्या, कोही छैन सर।
रवि बालेनहरू चाहिँ जनताको भावनामा होइन खेलवाड गर्ने भन्नुभयो।
खेलवाड गर्ने, हाँसी मजाक गरिदिने, नौटङ्की गरिदिने, मैले अघि नै भने उहाँहरू चाहिँ एउटा महा अभिनेताहरू मात्रै हो।
हजुर
उनीहरूले काम गर्न सक्दैन, देशको नेतृत्व गर्न सक्दैन। नेतृत्व यदि गरिहाल्यो भने जसरी देश जलेको छ नि त्योभन्दा अझै चौखण्ड रूपमा देश जल्दैछ क्या। रविको बालेनको हातमा होइन यदि देश गइहाल्यो भने देश फेरि खरानी हुने होला अवस्थामा छ।
हजुर।
त्यही भएको कारणले गर्दा अब जनता सचेत हुनुपर्छ। अब पनि जनता सचेत हुँदैन, अब पनि जनताले मान्छे चिन्दैन, यो देशलाई चाहिँ विकसित बनाउने व्यक्ति नेता चिन्दैन भने चाहिँ अनि हाम्रो देश सकिन्छ।
यो चुनावमा होइन एमाले, कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ रिजल्ट कस्तो आउँछ, के देख्नु भएको छ?
यिनीहरूसँग सम्पत्ति छ, अकुत सम्पत्ति छ, अथाह सम्पत्ति छ। काङ्ग्रेस, एमाले, माओवादी त सिद्धिदियो कम्युनिस्ट पार्टीहरूको होइन। यिनीहरूसँग अकुत सम्पत्ति छ। त्यो सम्पत्ति चाहिँ यिनीहरूले चुनावमा सदुपयोग गर्नको लागि राखेको छ, सञ्चय गरेर राखेको छ र त्यो चुनावको बेला त्यो सम्पत्ति निकाल्दैछ। हाम्रो देशको जनताहरू अझै पनि अचेत अवस्थामा छ होइन। यदि यिनीहरूले एउटा घर बराबर 15,000, 20,000, 30,000, 40,000, 50,000 सहयोग गरिदियो, पैसा बाँडिदियो र बाइकहरू वितरण यिनीहरूले अवश्य गर्छ चुनावको बेलामा होइन। योभन्दा अघिल्लो चुनावहरूमा पनि देखेका छौँ हामीले 15, 20, 30, 40वटा बाइकहरू बाँडिदिन्छ। त्यही भएको कारणले गर्दा त्यो हुनु चाहिँ अब हर्क साम्पाङको कार्यकर्ताहरूले दिनु हुँदैन। कसैको घरमा बाइक आउँछ, स्रोत खुलाउनु पर्यो।
हो हो हो।
हर्क साम्पाङको कार्यकर्ता गएर त्यो घरमा यो बाइक कहाँबाट आयो, यसको स्रोत के हो। कसैले सम्पत्ति पैसा बाँड्दैछ भने त्यसको स्रोत खुलाउनु पर्यो, पैसा कहाँबाट आयो होइन। यो कुराहरूमा साम दाम दण्ड भेद यिनीहरूले प्रयोग गर्छ कि चुनावको बेला होइन। त्यही भएर अब अचेत जनताहरूलाई त यिनीहरूले सहजै किन्नु सक्ने पर्यो नि त। हो, त्यस्तो जनताहरूलाई चाहिँ अब हामीले सचेत गराउनु पर्ने अवस्था आएको छ। यदि त्यो भएन, सचेत गराउन सकिएन भने फेरि काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टीहरू चाहिँ अगाडि बढ्ने अवस्था चाहिँ छ, देखिन्छ।
यतिखेर नयाँ र पुरानोको ठुलो महाभिडन्त जस्तो छ क्या पार्टीहरूको पनि होइन, एकदमसँगले पुरानोले नयाँलाई ठोक, नयाँले पुरानोलाई ठोक।
एक महासङ्ग्राम।
हर्क साम्पाङ चाहिँ हामी चाहिँ बिचमा छौँ, हामी चाहिँ रोक भन्छौँ, सबै मिलेर ढुङ्गा बोक भन्नुहुन्छ। तर यसरी उहाँहरूको प्रतिस्पर्धा हुँदै गर्दा देशको स्थिति हिजो अस्तिको त्यो जुन भेनेजुएलाको होइन जस्तो अवस्था नेपालमा नआउला भन्न सकिन्छ र?
भेनेजुएलाको अवस्था जस्तै चाहिँ नेपालमा आउनु सक्दैन होइन।
हजुर।
तर कुरा चाहिँ के छ भने देश चाहिँ अब अहिले पनि अमेरिकाकै हातमा छ नेपाल, अमेरिकाले नै चलाइरहेको छ।
यतिखेर।
तर यतिखेर यदि हर्क साम्पाङ प्रधानमन्त्री हुने पर्यो भने होइन चाहिँ अवस्था त्यो आउन सक्छ। किनभने त्यो यदि हर्क साम्पाङको माहौल राम्रो भएर प्रधानमन्त्री हुने अवस्थामा आयो भने चुनावै नहुन सक्छ के, चुनावै नहुन सक्छ। किन भन्दा यहाँ उनीहरूको लक्ष्य के छ भन्दा, विदेशीहरूको लक्ष्य के छ भन्दाखेरि कुलमान घिसिङ, बालेन, रवि लामिछानेहरूलाई जिताउने लक्ष्य छ। किन भन्दाखेरि उनीहरू विदेशीको गोटी भनेको त कुलमान घिसिङहरू हो, बालेन शाहहरू हो, रवि लामिछानेहरू हो के। तर त्योभन्दा चाहिँ धेरै टाढा छ हर्क साम्पाङ, किनकि ऊ देशभक्ति छ होइन। उसलाई विदेशी शक्तिहरूले छुनु पनि सकेका छैन, एक इन्च तहस नहस गर्न सकेका छैन। त्यही भएको कारणले गर्दा यहाँ बालेन, कुलमान, हर्क साम्पाङलाई हराउनका लागि यहाँ हरेक तिकडमबाजीहरू गर्छ चुनावको बेला।
अस्ति भर्खरै मात्र रासोपासँग मिलाउनलाई कुलमानहरूसँग होइन सुदन गुरुङहरूले मिलाए, हरेक के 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 गरे, भित्री कुराहरू पनि भन्ने सुनियो। पछि गएर
कसैले मिलाएको होइन, त्यो अमेरिकन एजेन्टहरूले मिलाएको, आरएसएसको एजेन्टहरूले मिलाएको।
अब हर्क साम्पाङलाई पनि त्यहीँ मिलाउने भन्ने खालका छन् क्या यिनीहरूको।
यदि हर्क साम्पाङ त्यहाँ मिल्यो भने ऊ सिद्धिन्छ, पतन हुन्छ।
हर्क साम्पाङ
हर्क साम्पाङ कसैसँग मिल्नु हुँदैन होइन। ऊ निस्वार्थ जनताको काम गरेर जाने। उनीले यहीचोटि प्रधानमन्त्री, यहीचोटि राष्ट्रपति हुन्छु भन्नुभन्दा पनि उनी निस्वार्थ भएर काम गरेर जाने, कर्म गरेर जाने, उनीलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने जिम्मा जनताको।
दबाब र धम्कीहरू आउला फेरि हर्क साम्पाङलाई नमिले।
त्यो आउँछ आउँछ, त्यस्तो कुराहरूलाई सहेर जानुपर्छ। त्यही भएर उहाँले चाहिँ अब भन्नुभएको छ एउटा कुरा, उहाँले मलाई एउटा कुरा उहाँको एकदम राम्रो लाग्यो होइन, इन्डियन आर्मी होइन, युके आर्मीको चाहिँ पापानजनालाई चाहिँ केन्द्रीय सदस्य बनाउनु छु भन्नुको कारण त्यहाँ भित्री रहस्यहरू छ,
हो हो, हर्क साम्पाङको।
भित्री रहस्यहरू छ त्यस्तो।
अब हामी अन्त्य अन्त्यमा छौँ सर होइन? के छ तपाईँको चाहिँ अब राजनैतिक यात्रा कतातिर जाने हो?
कुरा यस्तो छ, अब देशले चाहेको खण्डमा नरेन्द्र चामलिङ सधैँभरि होइन, सधैँ चाहिँ जहाँ जे गर्नुपर्छ म तयार छु। तर अब कुरा के छ भन्दाखेरि अब यतिखेर देशले हर्क साम्पाङलाई चाहेको छ होइन। हर्क साम्पाङ यदि यो देशको प्रधानमन्त्री साँच्चैको राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति प्रणाली आइदिएको भए, भइदिएको भए हर्क साम्पाङ चाहिँ एउटा हर्क साम्पाङको लट्ठी मात्रै होइन उभाइदिएको भए हर्क साम्पाङले चाहिँ नि प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीमा उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो। र यो अवस्था चाहिँ के छ भन्दाखेरि संसदीय अवस्था चाहिँ खसी बाख्रा भेडा बाख्रा किनबेच जस्तोको अवस्था छ।
हो
हिजो दुर्गा प्रसाईले भने एउटा संसद किन्नको लागि 2 करोड भए काफी इनफ छ भनेको छ क्या होइन। अब यहाँ चाहिँ चुनाव जितेर गइसकेपछि पनि माथि सरकार बनाउने बेला होइन के गर्नु पर्यो भने संसद जसले किनबेच गर्नु किन्नु सक्छ उसले मात्रै सरकार गठन गर्नु सक्ने पर्यो, त्यो अवस्था आयो।
हो हो
किन भन्दा यहाँ त अब विदेशीको चलखेल छ, विदेशीले सम्पत्ति चाहिँ नि लगानी गर्ने हो, आर्थिक लगानी गरिदिने हो होइन। त्यही भएको कारणले गर्दा संसदीय व्यवस्थालाई चाहिँ तपाईँ हामीले जरैबाट उखलेर होइन, यतिखेर हर्क साम्पाङले पनि भन्नुभएको छ, 2022 सालमा गोपाल गुरुङले पनि भन्नुभएको थियो, प्रत्यक्ष राष्ट्रपति प्रणाली यदि आइदिइहाल्यो भने मात्रै देशले काँचुली फेर्छ, 5 वर्षसम्म सरकार टसमस हुँदैन, ढल्दैन। यहाँ त ढल्ने ढाल्ने ढल्ने बनाउने खालको छ नि त होइन। ढल्ने बनाउने भयो भने धेरै किनमेच हुन्छ, किनमेच भइसकेपछि के हुन्छ, भ्रष्टाचार हुन्छ। त्यो पैसा त उठाउनु पर्यो, कहाँबाट उठाउने भने भ्रष्टाचार गरेर उठाउने हो होइन।
हो हो
त्यही भएको कारणले गर्दा मेरो राजनैतिक बाटो चाहिँ के छ भन्दाखेरि हेरेर अगाडि बढ भन्ने छ। म यतिखेर हेरिरहेको छु होइन, जनताहरूले कसलाई खोजेको छ, जनताहरूले के चाहेको छ र यो देशलाई के चाहेको छ, के आवश्यकता छ भन्ने कुरामा चाहिँ म चाहिँ हेरिरहेको छु।
ए
यदि देशले चाहेको खण्डमा म सधैँभरि रेडी छु, तयारी छु।
केही छ अन्त्यमा मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको त्यस्तो?
अन्तमा चाहिँ के छ भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने यो देशले एउटा यस्तो व्यक्ति चाहेको छ होइन, जुन चाहिँ देशलाई चाहिँ माया गर्ने, यो माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने, यो देशको जनताको चाहिँ अधिकारलाई सुनिश्चित गर्ने व्यक्ति चाहिरहेको छ, त्यस्तो पार्टी चाहिरहेको छ होइन। त्यो पार्टी, त्यो माया गर्ने व्यक्ति अब जनताले चिन्नुपर्छ। अब पनि चिन्नु सकिएन भने तपाईँ हामी फेरि हजारौँ वर्ष पछाडि जसरी चाहिँ पृथ्वीराज शाहदेखि यता हामी कुटिँदै कुटिँदै पिटिँदै पिटिँदै आएको छौँ, त्यही अवस्थामा हामी अझै पछाडि पर्ने अवस्थामा हामी चाहिँ हुन्छौँ।
हजुर
त्यही भएर अब जनता सचेत हुनुपर्छ, जनता जागरुक हुनुपर्छ, जनताले बुझ्नुपर्छ, जनताले चिन्नुपर्छ कसले कसलाई कसरी कुन तरिकाले माया गर्दैछ भन्ने कुरा जनताले बुझ्नुपर्छ भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद सर समय जानकारीको लागि हजुरलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।